नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनाले विशेष त यो नवजात शिशु अथवा 1 वर्ष मुनिको बच्चाहरूमा धेरैजनाले चाहिँ मेरो बच्चाले बान्ता गरिरहेको छ, के कारणले हो, कसरी समाधान गर्ने होला भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि आजको भिडियो एकदमै उपयोगी हुन सक्छ, धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। पहिलो कुरा त यो बान्ता हो कि होइन अथवा बच्चाले दुध खाएपछि थोरै मात्रामा निकाल्ने हो कि भनेर पहिला कन्फर्म हुन जरुरी छ। बान्ता भनेको युजली धेरै मात्रामा आउने, खाएको खानेकुराहरू धेरै मात्रामा आउँछ भनेदेखि त्यसलाई चाहिँ बान्ता भन्छौँ भने थोरै मात्रामा मात्रै निकालिरहेको छ बच्चाले, 2-4 ml मात्रै निकाल्छ भनेदेखि त्यो चाहिँ स्पिटिङ मात्रै हुनसक्छ है त। त्यही भएर पहिला कुरा हामीले बान्ता हो कि होइन भनेर छुट्याउन जरुरी छ र यदि बान्ता होइन भनेदेखि चाहिँ त्यति धेरै आत्तिनुपर्ने चाहिँ नहुन सक्छ। र पहिलो कुरा हाम्रो कमजोरीको कारणले, केही कुरा थाहा नभएको कारणले गर्दाखेरि बच्चाले बान्ता गरिराखेको हुनसक्छ। जस्तो कि तपाईँले बच्चालाई अहिले दुइटै दुध मजाले खुवाइराख्नु भएको छ र उसले 10 मिनट पछाडि पनि उसले चुस्न खोजिराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले दुध खुवाउनु भयो र धेरै मात्रामा खुवाउनु भयो भने त्यो अवस्थामा पनि बान्ता हुनसक्छ। कतिपयको घरमा चाहिँ के देखिन्छ भने दुध पुगेन, ल उसले खान खोजिराखेछ, दुध खुवाइदिन पर्यो, आमाको दुधले पुगेन, फर्मुला बनाइहालौँ त भनेर त्यसरी पनि खुवाउने चलन छ। त्यसो चाहिँ नगर्नु होला। बच्चाले दुध खाइसकेपछि मजाले आमाको दुध आइराखेको छ, उसको चुसाउने तरिका पनि हामीले राम्रोसँग चुसाइराखेका छौँ, बच्चाले मजाले पिसाब गरिराखेको छ भनेदेखि त्यसरी अन्य धेरै दुधको मात्रा भयो भने गराउनु पनि जरुरी छैन र त्यसरी धेरै दुधको मात्रा हुँदाखेरि पनि बच्चालाई बान्ता हुन सक्ने रहेछ। त्यही भएर सकभर यस्तो कन्डिसनमा चाहिँ तपाईँले आइदर थोरै मात्रामा एकतिरको दुध मात्रै एकपटक चुसाउने अनि बरु अलि छिटछिटो गरेर चुसाउने गर्न सक्छौँ, अलि ग्याप कम राखेर, अथवा दुईतिरकै दुध चुसाइरहनु भएको छ, धेरै नै दुध आइरहेछ भने अलिकति ग्याप बढी राखेर चुसायो भने चाहिँ त्यसरी ओभर फिडिङ अथवा धेरै फिडिङको कारणले बान्ता हुँदैन। अर्को कुरा बच्चालाई चाहिँ नि दुध खुवाएपछि हामीले हल्लाउने चलन छ, उसलाई यसरी यसरी लिएर हल्लाउने चलन छ। त्यसरी हल्लाउँदाखेरि बच्चालाई हल्लाइराख्दाखेरि पनि भोमिट हुने सम्भावना बढी हुन्छ। त्यही भएर सकभर बच्चालाई चाहिँ दुध खुवाइसकेपछि 10 देखि 15 मिनटसम्म यसरी माथि राखेर, काँधमा राखेर यसरी ठाडो बनाएर राखेर पछाडिको भागमा यसरी मसाज गर्नुभयो भनेदेखि पनि उसले ढ्याउ गर्न सक्छ अथवा त्यो रिफ्लक्सको सम्भावना एकदमै कम हुन सक्छ है त। र अरू कुराहरू कस्तो अवस्थामा हामीले यो समस्या हो, जटिलता हो भनेर बुझ्ने भने बच्चाले चाहिँ तारन्तार बान्ता गरिराखेको छ, जति दुध खुवाउनु भएको त्यति नै मात्रामा उसले बान्ता गरिराखेको छ, यो सँगसँगै बच्चा लोसिराखेको छ अथवा पेटहरू फुल्लिराखेको छ अनि बच्चा एकदमै चेतना उसको कम भएको छ र उसलाई चाहिँ डिस्कम्फर्ट भएर रोइराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै अस्पताल जानुपर्ने हुन्छ है त।